त्यसो भए परमेश्वरको आदर गर्नु दिँदैन? के कुराले हामीलाई परमेश्वरलाई सम्झिनु दिँदैन? के कुराले हामीलाई परमेश्वरको वर्सिप, परमेश्वरलाई आराधना गर्न दिँदैन भन्दै गरेको मैले अघि तपाईँलाई भने, बन्धनले गर्दा। केले गर्दा रे? हामीले केले गर्दाखेरि आराधना गर्न सक्दैन देखेछ? बन्धनले गर्दा के गर्न सक्दैन? आराधना गर्न सक्दैन। जब हामी बन्धनमा हुन्छौँ, तपाईँ म बन्धनले जकडेर राखेको हुन्छ, त्यो टाइममा हामी आराधना गर्न सक्दैनौँ। आज हामी त्यो बन्धनलाई तोड्नेछौँ। हालेलुया। तपाईँहरू तयार हुनुहुन्छ बन्धनलाई तोड्नको लागि? रेडी हुनुहुन्छ? तपाईँले कतिले आराधना त गर्दै हुनुहुन्छ, तर पनि एक प्रकारको बन्धनमा भएर गरेको जस्तै आराधना तपाईँको भइरहेको हुन्छ कोही कोही बेला, है, साह्रो परिरहेको छ। मैले अस्ति भनेको थिएँ, वर्सिप गर्नु, परमेश्वरलाई आराधना गर्नु साह्रो, परमेश्वरलाई आराधना गर्नु एउटा वार भन्दा कम थिएन, त्योभन्दा अझै बेसी हो भनेर मैले भन्दै थिएँ। आमेन। वार जित्नु अथवा एउटा लडाइँ लड्नु चाहिँ वर्सिप गर्नु र त्यो लडाइँ गर्नुमा त्यो लडाइँभन्दा पनि अझै साह्रो कुरा चाहिँ के अरे? परमेश्वरको वर्सिप, परमेश्वरको आराधना गर्नु हो। आमेन। म किन तपाईँलाई त्यो कुरा भन्दैछु भन्दै गर्दाखेरि नि, किन भन्दै गर्दाखेरि वर्सिपमा मैले अस्ति भन्दै थिएँ, हामी लडाइँ युद्ध लडिरहेको हुन्छौँ। वर्सिपले तपाईँ अनि मेरो आराधनाले हाम्रो छुटकारा पनि भइरहेको हुन्छ। आमेन, हालेलुया। जुन कुरा युद्धले सक्दैन, जुन कुरा लडाइँ गरेर सक्दैन, त्यो कुरा केले छुटकारा गर्छ अरे? आराधनाले गर्छ। भनेपछि युद्ध ठुलो कि वर्सिप ठुलो भयो? हजुर, आराधना वर्सिप के अरे अझै शक्तिशाली कुरा हो। आमेन, हालेलुया। अनि प्रिय, धेरैपल्ट हामी विश्वासीको जीवनमा वर्सिप गर्न नसक्ने कुराहरू हाम्रो जीवनमा धेरैपल्ट हामी आइरहेको हुन्छ। हाम्रो जीवनमा वर्सिप हामी गर्न सकिरहेको हुँदैनौँ। किन भन्दै गर्दाखेरि हाम्रो जीवनमा के चाहिएको छ? छुटकारा चाहिएको छ। हालेलुया। हामी जब बन्धनमा हुन्छौँ, त्यो बन्धनमा भइसकेपछि हामी परमेश्वरको आराधना गर्न सक्दैनौँ। अनि यो बन्धन बनाउने को भन्नुहोस् त? बन्धनमा ल्याउने को? फारो हो। फारो त एउटा के हो? काम गर्ने एउटा त्यसको मोहरा मात्रै हो। बन्धनमा ल्याउने, बन्धन बनाउने चाहिँ को अरे? दियाबलस। को अरे? दियाबलस, शैतान, दुष्ट। त्यसले चाहिँ तपाईँ अनि मलाई के गर्छ? बन्धनमा पार्छ, बन्धन बनाइरहेको हुन्छ। तपाईँलाई मलाई बन्धनमा पार्छ। ताकि किन बन्धन गरेको भन्दै गर्दाखेरि शैतानले चाहँदैन परमेश्वरको वर्सिप भएको, परमेश्वरको आराधना भएको। अनि त्यसले एउटै मात्रै इच्छा गर्छ, अब मान्छेले परमेश्वरको आराधना नगरोस् भनेपछि अब मैले के गर्नुपर्छ भन्दै गर्दाखेरि शैतानकोमा त्यति पावर छैन जसले नगर भनेर तपाईँलाई मलाई अर्डर गर्छ। हामीलाई अर्डर गर्दा हामी शैतानको अर्डर सुन्ने होइन। तर शैतानले के गर्छ भन्दै गर्दाखेरि शैतानले परमेश्वरको आराधना नगरोस् भनेर त्यसले चाहँदै गर्दाखेरि जब पनि स्ट्राटेजी, रणनीति त्यो व्यक्तिले बनाउँछ जसको पावर कम्ती हुन्छ, जसकोमा पावर छ। राजाले स्ट्राटेजी बनाउँछ, हजुर, राजाले के गर्छ? हुकुम गर्छ। राजाले जे भन्छ त्यही हुन्छ। स्ट्राटेजी कसले बनाउँछ? रणनीति अथवा युक्ति कसले बनाउँछ? जो अलिक पावर के छ? कम्ती छ, त्यसकोमा पावर त्यसले भने जस्तो हुँदैन। त्यसले अब के गर्छ? रणनीति बनाउँछ, स्ट्राटेजी त्यसले बनाउँछ, ताकि उसको स्ट्राटेजीले चाहिँ के गर्छ भन्दै गर्दाखेरि अन्तमा गएर उसले के गर्छ भन्दै गर्दाखेरि उसको योजना सफल होस् अनि मान्छेलाई के गरोस्? बन्धनमा पारोस्। त्यस कारणले गर्दाखेरि सानो सानो कन्ट्री, जो सानो सानो देश छ जसकोमा उनीहरूकोमा पावर कम्ती छ, त्यो देशले के गर्छ भन्दै गर्दाखेरि उनीहरूकोमा पावर छैन, उनीहरूले भनेर हुँदैन, उनीहरूले स्ट्राटेजी रणनीति बनाउँछ, सबै देशसँग राम्रो सम्बन्ध राख्न चाहन्छ उसले। किन भन्दै गर्दाखेरि उसकोमा पावर कम्ती छ। उसकोमा पावर कम्ती भएको कारणले गर्दाखेरि उसले के गर्छ भन्दै गर्दाखेरि सबै देशसँग रणनीति राम्रो बनाएर ऊ के गर्नु खोज्छ? उसको के योजना छ त्यसलाई उसले सफल बनाउन खोज्छ, उसले भनेको कुराहरूलाई पुरा गराउन खोज्छ है। अहिले हामी त्यो हेर्दै गर्दाखेरि अनि त्यसरी नै शैतानले पनि के गरेको छ भन्दै गर्दाखेरि उसको पावर कम्ती छ, त्यस कारणले गर्दाखेरि त्यसले के गर्छ? स्ट्राटेजी अप्नाउँछ। अनि त्यसले त्यो स्ट्राटेजी अप्नाएको कारणले गर्दाखेरि मान्छेलाई बन्धनमा पार्छ र बन्धनमा भइसके पश्चात परमेश्वरको आराधना। यदि पनि तपाईँको मेरो बन्धन प्रभुले अघि नै छुटकारा गर्नुभएको छ, कसैले पढिदिनुहोस् गलातीको पुस्तक 3:13 अनि 14 चाहिँ। यस कारणले गर्दाखेरि शैतानले त चाहन्छ नै तपाईँको मेरो जीवनबाट के होस्, के नहोस्, परमेश्वरको आराधना नहोस्। यसको लागि त्यसले मौका खोजिरहेको हुन्छ। शैतान बढी चलाक छ, हेर्नुहोस् है, शैतान बढी के छ अरे? चलाक छ। त्यसले जति पनि बन्धनहरू पारेको छ, म तपाईँलाई अहिले एक दुईवटा बन्धनको बारेमा जिक्र गर्छु, हाम्रोमा समय छैन आज त्यति बिना। म धेरै बन्धन त थुप्रो थियो, तर एक दुईवटा विशेष बन्धनको लागि म तपाईँलाई भन्न चाहन्छु। पहिला फर्स्टमा चाहिँ शैतानले बन्धन पार्छ। के गर्छ अरे? शैतानले बन्धनमा पार्छ। शैतान बन्धन पार्ने लागि माहिर छ। त्यसले मैले अघि भने अघि त्यसकोमा पावर छैन, तर त्यसले के चलाउँछ अरे? षड्यन्त्र रच्छ। स्ट्राटेजी त्यसले के गर्छ, रणनीति त्यसले के गर्छ, अपनाउँछ र तपाईँलाई के गर्छ, बसमा पारिदिन्छ, तपाईँलाई बन्धनमा पारिदिन्छ। एक नम्बर बन्धन, अघि हामी गलातीको पुस्तकमा पढ्दै थियौँ, परमेश्वरले हामीलाई व्यवस्थाको केबाट अरे? हजुर, व्यवस्थाको केबाट? बन्धन लेखेको छ त्यहाँ, हजुर, श्रापबाट। केबाट अरे? व्यवस्थाको केबाट? श्रापबाट। श्राप चाहिँ के हो भन्नुहोस् त? एउटा बन्धन पाएपछि, बन्धन परेपछि त्यो व्यक्तिमा के आउँछ? श्राप आउँछ। बन्धन भएको व्यक्तिहरू के हो? त्यो श्राप हो। यस कारणले गर्दाखेरि व्यवस्थाको वचनमा अघिबाट प्रभुले भन्नुभएको थियो, जसले तिमीहरूले परमेश्वरको वचन आज्ञाकारी भएर जीवन जिउँछौ, तिमीहरू आशिषित हुन्छौ। के हुन्छ अरे?
आशिषित।
आशिषित हुन्छौ। हालेलुया। तिमीहरूको घरमा के हुन्छ?
आशिष।
आशिष हुन्छ। तिमीहरूको घरमा के हुन्छ? उन्नति हुन्छ। तिमीहरूको घर चाहिँ के भएर जान्छ अरे? आशिषित भएर जान्छ। व्यवस्था 28:12 कसैले पढिदिनुहोस् त छिटो गरिकन।
परमप्रभुले आकाश आफ्नो प्रशस्ताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हात र सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ।
आमेन। हालेलुया, हालेलुया। वचनले भन्छ परमप्रभुले तिमीहरूलाई आशिष दिनुहुन्छ, ठिक झरीमा तिमीहरूलाई वृष्टि पार्नुहुन्छ, ऋतुमा तिमीहरूलाई झरी पठाउनुहुन्छ र तिमीहरूको हातको मेहनतमा के दिनुहुन्छ? आशिष दिनुहुन्छ। तिमीहरूले धेरै जातिलाई के गर्नेछौ? ऋण दिनेछौ, कसैबाट ऋण लिने छैनौ। कतिजना तपाईँले ऋण दिने हुनुहुन्छ? हात उठाइदिनुहोस् त। तपाईँले ऋण दिएको छ कसैलाई? एकजना, दुईजना, तिनजना। ल हुन्छ, राखिदिनुहोस्। कतिजना तपाईँले ऋण लिनु भएको छ? एकजना, दुईजना, तिनजना, चारजना। ऋण लिनेछ कोही अरू? चारजना। प्रभुको वचनले के भन्छ भन्दै गर्दाखेरि नि, मैले अघि तपाईँलाई भने व्यवस्थाको श्राप। व्यवस्थाको श्राप चाहिँ के हो भन्दै गर्दाखेरि परमेश्वरको वचन अनुसार जसले पालन गर्दैन त्यो व्यक्तिको जीवनमा व्यवस्थाको के आउँछ? श्राप आउँछ। व्यवस्थाको श्राप मध्येमा के हो भन्दै गर्दाखेरि ऋण पनि एउटा के हो? श्राप हो। तपाईँलाई सुन्दै गर्दाखेरि कस्तो लाग्छ होला? मैले अघि भने अस्ति सुप्रभात भनेको थियो, माफ गर्नुहोस्, क्षमा गर्नुहोस्। किन भन्दाखेरि यो टाइममा हामी यति साह्रो ह्याबिट बानी भइसकेको छौँ, अब ऋण लिनुको लागि बिना ऋण केही गर्न सक्दैनौँ। तर याद गर्नुहोस्, वचनले चाहिँ भन्छ यो एउटा श्राप हो। ऋण चाहिँ एउटा के अरे? श्राप हो। यो बन्धन हो ऋण। यो बन्धनले तपाईँलाई यो दिनमा विश्वासमा यति बिना जकडेर राखिदिएको छ, यो ऋणले उम्किनु दिँदैन। ऋणले मान्छेलाई बन्धनमा पारेर लग्दैछ। यो ऋणमा बन्धन परेको कारणले गर्दाखेरि नि त्यो व्यक्तिले परमेश्वरलाई ठिकसँगले आराधना गर्न सकिरहेको छैन, परमेश्वरलाई ठिकसँगले महिमा दिन सकिरहेको छैन। तर यदि परमेश्वरको आशिष चाहिँ हो भने हामी ऋण दिने चाहिँ हुन्छ अरे। हालेलुया। जतिले ऋण दिनुभएको छ प्रभुले तपाईँलाई अझै आशिष दिनुभएको होस्। तर ऋण दिने क्वालिटीमा पनि म अहिले एकछिनमा आउँछु, कुन क्वालिटीले ऋण दिनुभएको छ। हालेलुया। वचनले भन्छ ऋण लिनु के अरे? एउटा श्राप हो है। ऋण चाहिँ एउटा के हो? श्राप हो। यो एउटा तपाईँको लागि मेरो लागि एउटा श्राप हो। यसले श्राप ल्याइरहेको हुन्छ। 28:44-45 पढिदिनुहोस् त। व्यवस्था 28:44-45।
त्यसले तिमीहरूलाई ऋण दिनेछ, तर तिमीहरूले त्यसलाई ऋण यी सबै श्राप तिमीहरूलाई सताएर उछिन्नेछन्।
वचनले भन्छ, अघि प्रभुले भन्दै थियो, अघिको दिनमा आज्ञाकारी हुनेलाई तिमीलाई के हुन्छ अरे? आशिष हुनेछ। तिमीलाई ठिक ऋतुमा प्रभुले वर्षा दिनुहुन्छ, तिमीले गरेको मेहनतमा हातमा आशिष दिनुहुन्छ। यदि त्यो अनुसार गरेन भने चाहिँ फेरि तिमीहरूले के गर्छ भन्दै गर्दाखेरि तिमीहरूले चाहिँ अब 44ले भन्छ, त्यसले तिमीहरूलाई ऋण दिनेछ। कसले? त्यसले अरू मान्छेले तपाईँलाई के गर्नेछ? ऋण दिनेछ। अर्को मान्छेले तपाईँलाई ऋण दिनेछ, तर तिमीले चाहिँ अब ऋण दिने छैनौ। अब भएको भए ऋण दिने, आफै ऋण लिने, अरूलाई ऋण दिन सक्छ? आफै त ऋणमा बसिरहेको छ, ऋण लिएर बसिरहेको छ है। मेरो पनि छ है ऋण, फेरि मेरो चाहिँ नभएको छैन। यो वचनले मलाई पनि लाग्छ। अनि प्रभुले मलाई बताउनु भयो, अब चाहिँ तैँले यो कुरा प्रचार गर, जुन कुरा मैले आफूलाई भने त्यो कुरा मण्डलीले पनि सुन्नुपर्छ, मण्डलीले पनि बुझ्नुपर्छ। र अब यो टाइममा यो पुस्ता चाहिँ हामी ऋण मुक्त हुने पुस्ता हुनुपर्छ। आमेन। एउटा बन्धन हामी फुकाउन जरुरी छ। यो शैतान दुष्ट दियाबलसले ल्याएको बन्धन हो, जुन कुरा तपाईँलाई ऋणमा पारेर नि सन्डे सङ्गति पनि राम्रोसँगले गर्न दिँदैन। बन्धन सुन्नु भएको छ कतिले? बन्धन ब्याङ्क नामै बन्धन छ, हेर्नुहोस् त, नामै बन्धन। मान्छे खुसी भएर बन्धनले दिन्छ त, बन्धनले दिएको दिएछ, बन्धनबाट लिएको लिएछ, हप्तै पछि बन्धनले टाउको के गर्छ यहाँनिर नसा झ्वाट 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 पार्ने बनाउँछ बन्धन। त्यस्तो खालको टुप्लोकै पिप पिप हर्न मारेर आइपुगिहाल्छ होइन। अनि कतिको घरमा यति साह्रो पर्छ, पहिला फर्स्ट फर्स्टमा त छिमेकीले थाहा हुँदैन, तर पछाडि थाहा हुँदै गएपछि अब एक दुई, एक ताल दुई ताल तिन नतिरिसके पश्चात के हुन्छ, त्यहाँबाट थाहा पाउँदै जान्छ यो घरको मान्छे कहाँ गयो, गाउँमा मोहल्लामा थाहा हुँदै जान्छ यिनीहरूले ऋण लिएको छ, ऋण तिरेको छैन, त्यो सकेको छैन, अर्को तयार गरिदिइरहेको हुन्छ। तपाईँको त इलिजिबल रहेछ त, तपाईँ त यसमा त के छ, अझै 50,000को इलिजिबल छ त तपाईँ त, योग्यता तपाईँको त अझै रहेछ त, 50,000 लिनेछ त हो। अस्तिको 30,000 सकेको छैन, 50,000 फेरि लियो, त्यहाँबाट फेरि ऋण बोक्यो। यसो यो ऋणले गर्दाखेरि मान्छे के भइरहेको छ भन्दाखेरि यो ऋण हामीले वास्तवमा सोच्दै गर्दाखेरि यो तपाईँको लागि यो सजिलो भन्ने जस्तो गरिरहेको हुन्छ, तर यो शैतानले ल्याएको एउटा के अरे बन्धन हो। अनि यो एउटा श्राप पनि हो। के अरे? श्राप हो। यद्यपि यो श्रापबाट अघि मैले भने न व्यवस्थाको श्रापबाट येशूले के गर्नुभएको छ? छुटकारा गर्नुभएको छ। हालेलुया। यो श्रापबाट अब तपाईँले यो व्यवस्थाको श्रापबाट के पाएको छ? छुटकारा पाएको छ। कसद्वारा? येशू ख्रीष्टद्वारा तपाईँ छुटकारा पाएको छ। तपाईँ शिर हुनुहुन्छ, पुच्छर हुनुहुँदैन। तपाईँ ऋण दिने हुन्छ, ऋण लिने हुँदैन। कसमा? येशू ख्रीष्टमा। हालेलुया।
हालेलुया।
तर त्यो छुटकारा पाएको व्यक्तिलाई त्यसको पछाडि वरिपरि अब को घुम्दैछ अरे? दुष्ट दियाबलस। कसरी घुम्दैछ? कसरी यसलाई बन्धन पारौँ, कसरी चाहिँ यसलाई अब के गरौँ, बन्धन पारौँ। यद्यपि येशूले त छुटकारा गर्नुभयो तपाईँलाई मलाई। आमेन, हालेलुया। येशूले के गर्नुभएको छ?
छुटकारा गरिसक्नु
उहाँ हाम्रो लागि गरिब हुनुभयो ताकि हामी के होस् अरे?
धनी होस्।
धनी होस्। हाम्रो दुर्बलताको लागि उहाँले हाम्रो लागि उहाँले के गर्नुभयो? त्यो कष्टहरू सहनु भएको छ। आमेन। तपाईँ नि मैले खुसीको जीवन जियोस्, तपाईँ म आनन्दको जीवन जियोस्, तपाईँ म रमाहटमा जीवन जियोस् भनेर येशूले दुःख भोग्नु भएको छ। हालेलुया। तर जब हामी यहाँनिर आउँछौँ नि, त्यो कुराबाट उम्केर पनि छुटकारा पाएर पनि फेरि दियाबलसको जब युक्तिमा हामी पर्छौँ नि, त्यो बन्धन फेरि त्यसले हामीलाई लगाइदिन्छ। यस कारणले गर्दाखेरि तिमीलाई त अघि स्वतन्त्र गरेको थियो, गलातीको पुस्तकले भन्छ तिमीहरू त स्वतन्त्र भएको थियो, फेरि अब पापको कमारा हुँदैछौ, फेरि अब तिमीहरू कमारा हुने, फेरि बन्धनमा बस्ने। कसले बनाउँछ कमारा? कमारा बनाउनु लागि तयार छ, रेडी छ शैतान। त्यसको पनि धनको कम्ती छैन, त्यसको पनि धन के छ हजुर? थुप्रो छ। त्यसले पनि दिन्छ धन। यीशुलाई पनि भन्यो, म के दिन्छु तपाईँलाई? सबै वैभव, सबै धन सम्पत्ति के गर्छु पृथ्वीको तपाईँलाई दिन्छु। तर दियाइमा चेन्ज, दियाइमा चाहिँ डिफ्रेन्ट छ, भिन्नता छ। अहिले त्यसमा हामी आउँछौँ, शैतानको दियाइ र परमेश्वरको दियाइमा, हाम्रो ऋण दियाइ र संसारको ऋण दियाइमा भिन्नता छ। यस कारणले गर्दाखेरि जति तपाईँले ऋण लिनुभएको छ नि, यो एउटा के अरे श्राप हो। तपाईँले मलाई जेसुकै भन्नुहोस्, वचन मैले प्रचार गर्नुपर्छ, त्यो मलाई पनि लागेको छ, त्यो मैले छुटकारा गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, त्यो श्रापको सिक्री, त्यो साङ्लोलाई, त्यो बन्धनलाई छुटकारा गर्नुपर्छ। नेक्स्ट लगाइदियो त स्लाइड।
हामीलाई के हुनुपर्छ अरे?
छुटकारा।
छुटकारा। केबाट?
कर्स। श्रापबाट।
हजुर, श्राप। अनि ऋण पनि एउटा के अरे? श्राप हो। ऋण जो तपाईँले मैले लिएको छ नि, त्यो ऋण पनि एउटा के हो? श्राप हो। तपाईँलाई सजिलो बनाइदिएको छ नि, किनकि पासो पार्दै गर्दाखेरि काँडा, नेक्स्ट लगाइदिनु त, पासो पार्दै गर्दाखेरि तपाईँलाई अगाडिपट्टि काँडा घोच्ने भालाहरू राखेर लाउँछ पासो। हजुर, पहिल्यै सतर्क भइहाल्छ, यहाँ त के हो, काँडाहरू पो छ त, यहाँ त यस्तोहरू पो छ त। पासो लाउनेको अगाडि फुलहरू राखिदिन्छ, पैसाहरू राखिदिन्छ, धेरै कुरा दामी दामी, त्यहाँ हेर्दै नहेरोस् भन्ने खालको छोपेर राखिदिएको हुन्छ। तर जब त्यहाँनिर पर्छ नि, यहाँ त उयोलाई थिच्छ अरे यसरी। यो मैले फोटो त्यहाँबाट निकालेको इन्टरनेटबाट। यो एउटा पासो हो, पैसा टिप्न जाँदै गर्दाखेरि यहाँनिरपट्टि पासो लगाइदियो स्प्रिङ, यसले के गर्यो, उसलाई अब छोपिदियो। याद गर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो व्यवस्थाको श्राप हो है। प्रभुले अघि दिनुभएको व्यवस्थाको यो श्राप हो। यदि तिमीले त्यो अनुसार गर्दैनौ, तिमीहरू ऋण दिने त परै जाओस्, तिमीले चाहिँ अरूको ऋण के गर्छ अरे? लिनेछौ। अरूबाट तिमीले ऋण लिएको छौ, तिमी शिर हुँदैन, तिमी के हुन्छौ? पुच्छर हुन्छौ। यो प्रभुले अघि नै दिएको कुरा हो। अनि शैतान दियाबलसले के गरेको छ भन्दै गर्दाखेरि यो कुराले तपाईँलाई मलाई के गरेको छ? एउटा पासोमा, एउटा ट्र्यापमा पारिरहेको छ। आज मण्डली त्यो कुराबाट छुटकारा हुन जरुरी छ। आमेन, हालेलुया। हामी यहाँबाट के हुनुपर्छ? छुटकारा हुनुपर्छ। यो एउटा श्राप हो। 45मा, 45मा भनेको छ, त्यहाँनिर के यो सबै श्रापहरू, यसलाई श्रापको काउन्टिङ गन्तीमा राखेको छ। अघि ऋण दिने आशिषको काउन्टिङमा राखेको थियो भने, आशिषको गन्तीमा राखेको थियो भने, ऋण दिने, ऋण लिनलाई अब कताबाट राखेको छ? श्रापको गन्तीपट्टि राखेको छ। यद्यपि योबाट चाहिँ नि येशूले अघि तपाईँलाई म अझै पनि भन्छु, येशूले के गर्नुभएको छ? छुटकारा गरिसक्नु भएको छ। आमेन, हालेलुया। तर छुटकारा भएको स्वतन्त्र व्यक्ति अब फेरि हाँस्दै हिँड्दै डुल्दै गएपछि ट्र्यापमा देखेपछि के पर्यो? त्यहाँनिर फसेको छ। ट्र्यापमा देखेपछि के गर्यो? त्यहाँनिर फसेको छ। यस कारणले गर्दाखेरि यो ट्र्यापमा त्यहाँनिर फसेर जब गएर फसिन्छ नि, अनि त्यो व्यक्तिलाई अब त्यहाँबाट छुटकारा हुनु धेरै गाह्रो पर्छ है, एकदमै साह्रो परेको हुन्छ। दोस्रो तिमोथीको पुस्तक 2:26लाई कसैले पढिदिनुहोस्, अनि एकजनाले एपिसी 6:11लाई निकालिदिइराख्नुहोस्।
र तिनीहरू चेत नपाएर दियाबलसको पासोबाट उम्कनेछन्, जसले तिनीहरूलाई त्यसको इच्छा अनुसार चल्नलाई कैदी बनाएको छ।
दियाबलसले चाहिँ के गर्छ अरे भन्दै गर्दाखेरि उसले के गर्छ? कैदी बनाउँछ। त्यसको इच्छा हो मान्छेलाई कैदी बनाउने, बन्धन बनाउने, कैदमा राख्ने, ताकि यो व्यक्तिले अब के नगरोस्, परमेश्वरको के नगरोस् अरे, परमेश्वरको आराधना नगरोस्। त्यो व्यक्तिलाई बन्धनमा पार्नको लागि एउटा नम्बर कुरो, एउटा डेप्ट चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ डेप्ट चाहिँ एउटा के हो? ऋण चाहिँ एउटा के हो? पासो हो, तपाईँलाई बन्धन बनाउने। अहिले मोस्टली बेसी गरेर मान्छेलाई बन्धनमा परेको कुरा कुन चाहिँ हो? ऋण हो। जो यति सजिलो बनाइदियो शैतानले, मान्छेलाई घर घरमा आएर दिन्छ। अनि म तपाईँलाई मण्डलीलाई भन्न चाहन्छु, यो शैतानले एउटा स्ट्राटेजी बनाएको छ, त्यसले तपाईँलाई ऋणमा डुबाएर राख्ने। अझै हामी व्यवस्था पुस्तकमा अझै हामी हेर्दै गए पनि, म त्यति अब जान्न टाइम भयो, त्यहाँ हेर्दै गए पनि त्यहाँनिर के भनेको छ भन्दै गर्दाखेरि नि, तिनीहरूले चाहिँ तिमीलाई शोषण गर्नेछ। ऋण लिने चाहिँ हामीलाई के गर्छ भन्नुहोस् त? शोषण गर्छ। जति लिएको छ त्यसको कति डबल त्यसले लिन्छ, त्यसले शोषण गर्छ। अनि भन्छ, तिम्रोमा भएको सबै कुरो त्यहाँनिर खोसेर पनि लान्छ भन्छ। तिमीले लगाएको कुनै पनि कुरा तिमीले उठाउन पाउँदैन, त्यो पनि लिएर जान्छ ऋण लिनेहरूले। म सोच्दै थिएँ अस्ति एकजना प्रभुकै दास सेवकाई गर्नेको घरबाट नै फ्रिज पनि आज आउँछ, फ्रिज उठाएर लान्छ अरे, भोलि टिभी उठाएर लान्छ अरे, पछि पनि के उठाएर लान्छ अरे। के को कारणले गर्दा भन्दाखेरि ऋणमा डुबेको कारणले गर्दाखेरि। जबसम्म तिर्दैन, लास्टमा भएन कोर्टबाट नोटिस आउँछ, तिर्नै पर्छ, माफी छैन, त्यो तपाईँले दिनै पर्छ। एग्रिमेन्टमा अघि साइन गरेको छ, यति मोटा किताबमा साइन गरेर नि लिएको हुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यो कुराबाट छुटकारा आज हामीलाई हुन जरुरी छ। आमेन, हालेलुया। यो कुराबाट हामी छुटकारा हुन जरुरी छ। हेर्नुहोस् ल, म सर्टसर्टमा पढ्छु तपाईँहरूको अगाडि। व्यवस्था 28:29 यसरी म पढ्न चाहन्छु। अन्धले अन्धकारमा छामछुम गरे झैँ मध्य दिनमा तिमीहरू हिँड्नेछौ, तिमीहरूको सबै काममा तिमीहरू असफल हुनेछौ, तिमीहरूलाई छुटाउने कोही नभएर तिमीहरू निरन्तर शोषणमा परी लुटिनेछौ। हालेलुया। यो 20,000 30,000 को कुरा मैले गरेको होइन, यो त तपाईँले तिर्नु सक्ला, तर जब हामीलाई ह्याबिट हुन्छ, बानी हुन्छ नि तपाईँलाई, यो ऋण कहिले तपाईँको 20,000 2 लाखमा परिवर्तन भयो, कहिले तपाईँको 20,000 10 लाखमा परिवर्तन भयो, तपाईँले थाहा पाउँदैन। एकजना गभर्मेन्ट टिचर सुसाइड गर्नको लागि ऊ तयार भएको, नोटसोट सब लेखेको रहेछ। गभर्मेन्ट टिचर, महिनाको 50,000 रुपियाँ पेमेन्ट छ उसको, तर एउटा ऋण उसले लिएको रहेछ। त्यो ऋणले गर्दा उसको जीवनमा यति साह्रो उसलाई बन्धन भयो, उसले सुसाइड गर्नको लागि आफ्नो नोटसोट सबै लेखिसकेको। एउटा ऋणले चाहिँ उसलाई 28 लाख रुपियाँ बनाइदिएको रहेछ। एउटा लिएको ऋणले, सायद उसले कम्ती लिएको थियो, 50,000 60,000 कति ऋण लिएको रहेछ, तर त्यो ऋणको ब्याजले उसलाई 28 लाख रुपियाँ भइसकेको छ, उसलाई थाहा छैन। पछाडि कोर्टबाट एउटा नोटिस आयो, तपाईँको 28 लाख तपाईँले किन नतिरेको भन्दै गर्दा ऊ छानाबाट मुनि झरे जस्तै भयो। कहिले लियो मैले 28 लाख? लिनु त उसले 50,000 लिएको, तर त्यसको इन्ट्रेस्ट जोडेर कति साल बादमा उसलाई थाहा छैन, त्यो कहिले फेल भयो कहिले के भयो उसलाई थाहा छैन। एकैचोटि कोर्टबाट नोटिस आउँदाखेरि पो थाहा भयो 28 लाख रुपियाँ कहाँबाट तिर्ने। अब खुद 50,000 रुपियाँ महिना कमाउँदैछ र पनि यति साह्रो, त्यहाँबाट उसले अब कहाँबाट तिर्नु, म सक्दिनँ, अब मेरो तिर्नु उपाय छैन। अब कतिले घर छोडेर जान्छ, हराउँछ, कहाँ गयो गयो, किडन्याप भयो भन्छ कि यो त मऱ्यो भनिन्छ कि के भनिन्छ, केले गर्दा? ऋण बेसी भएको कारणले गर्दाखेरि। अनि त्यो मान्छे प्रभुको आराधना गर्न सक्छ? हजुर, तपाईँकोमा 28 लाख रुपियाँको ऋण छ भने तपाईँले प्रभुको आराधना गर्न सक्नुहुन्छ? 28 लाख टाढाको कुरा हो, त्यो त गभर्मेन्ट सर्भिस थियो भनेर। हामी त 5,000 10,000 कमाउने व्यक्ति, 5 लाखै ऋण भयो भने हामीलाई कति साह्रो पर्छ, कहाँबाट तिर्नु अब मैले? कोर्टबाट नोटिस आयो, जवाब देऊ, त्यसै भागेको होइन को माली अरे, हाम्रो इन्डियाको ऋण लिँदै भागेछ, यति यति रकममा ऋण भयो, टाप कस्दै भाग्यो, टाप कस्दै भाग्यो, अर्को देशमा गएर बस्दैछ। ऋणले चाहिँ तपाईँलाई, शैतानले पहिला फर्स्टमा के गर्छ, परमेश्वरको काम गर्नुदेखि के गर्छ, रोक्छ, प्रभुको आराधना गर्नेदेखि रोक्छ। अन्तमा गएर त्यसले कहाँ लान्छ? मृत्युमा लान्छ। कहाँ लान्छ अरे? मृत्युमा लान्छ। तपाईँको घरमा झगडा पाउने पनि यो ऋण हुन्छ धेरै टाइम। यति तपाईँलाई टेन्सन भइरहेको हुन्छ ऋणले गर्दा, अन्त कसैले केही भन्नेले गर्दाखेरि श्रीमतीले अलिकति लु हामी यसो गरौँ न ल भन्दै गर्दा यहाँ अघि दुखेको कारणले गर्दाखेरि अब के हुन्छ, खबरदार भन्छ, अलिकति साह्रो बोलिदिन्छ होला श्रीमती, मसँग साह्रो बोल्ने, त्यो घरमा त्यहाँबाट के हुन्छ, झगडा सुरु हुन्छ। 28मा तपाईँले मजाले हेर्नु गयो भने परिवारमा झगडा हुन्छ, बुढा बुढी झगडा पर्छ है, बुढाले कोही चिन्दैन अरे, माया गरेको बुढी पनि चिन्दैन, आफ्नो भाइहरू कोही चिन्दैन भनेको छ। केले गर्दाखेरि? यति यो प्रेसरमा भएको कारणले गर्दा मान्छे कति बाउला पनि हुन्छ भनेको छ है, बाउला पनि हुन्छ। ऋण बेसी भयो भने के हुन्छ, मान्छे बाउला हुन्छ। के गर्ने, कसलाई भनौँ, भन्दा पनि छैन, अब यताउति कहीँ छैन, उकास्ने कोही छैन, शोषणमा परेको हुन्छ। बच्चोले भनेको छ, को उकास्ने कोही पनि हुँदैन अरे, उसलाई उकास्ने कसले उकास्ने अब उसलाई? शैतानले त्यस्तो खालको ऋण के गरिरहेको हुन्छ, पासोमा पारिरहेको हुन्छ। यस कारणले गर्दा प्रिय हामी मण्डली यो कुरालाई जानौँ, ऋण हामीले एकदमै लिन जरुरी हुँदैन है। अनि तपाईँले भन्नुहुन्छ त्यसो भए हामी कहिले धनी हुने, कहिले हामी पैसा कमाउने, मान्छे त ऋण लिँदै होटल खोल्दै, ऋण लिँदै गाडी किन्दै, ऋण लिँदै कुनै केही गरिरहेको छ, कहिले हामी अगाडि बढ्ने? ढिलै बढ्नुहोस् बरु। छिट्टो धनी हुनु खोज्ने केमा पर्छ अरे? झटपट कमाएको सम्पत्तिले चाहिँ मान्छेलाई के गर्छ, त्यतिकै उडेर जान्छ। बिस्तारैसँगले गर्नुहोस् बरु। प्रभुलाई आशिष माग्नुहोस्, हातमा आशिष माग्नुहोस्, तपाईँको हातको काममा मेहनत माग्नुहोस्, मेहनतमा आशिष माग्नुहोस्, त्यसरी नै बढ्दै जानुहोस्। ऋण लिएर अगाडि बढेर फाइदा छैन केही पनि। म अस्ति आफ्नो भाइसँग कुरा गर्दै थिएँ, भाइ के गर्ने, परिवार सुखी भयो भने भयो। त्यस कारणले वचनले भन्छ सन्तुष्टि सहितको भक्ति नै लाभ हो।
भनेको चाहिँ म सन्तुष्ट बस्नु सिकेको छु। आमेन। यो टाइमको मण्डली तपाईँले म सन्तुष्ट बस्न सिकेको। ए फल्नालाई हेर्दै उसले त वीरपाडामा छतवाला घर बनाए त के गर्नु त, म पनि लिउँ क्या कतैबाट होम लोन। नलिनुहोस्, टिनकै घरमा बस्नुहोस्, बिस्तारै अगाडि बढ्नुहोस्, प्रभुले दिएको समयअनुसार अगाडि बढ्नुहोस्। आमेन। प्रभुले चाहिँ त्यो कुरा भन्नुभएको छ, ऋण नल्याऊ है, तिमीले चाहिँ ऋण दिने हौ, बरु तिमीहरू ऋण चाहिँ नल्याऊ भनेको छ। हालेलुया। यो ऋणले तपाईँलाई मलाई के गर्छ? एकदमै बन्धनमा पारिरहेको हुन्छ, जकडाएर राखिरहेको हुन्छ। यसबाट छुटकारा हुन जरुरी छ। आमेन। अनि अर्को नम्बर मैले कुरा तपाईँलाई भन्दै थियो, वचनले भने तिमीले ऋण दिने हुन्छौ तर तिमीले ऋण लिने छैन भन्छ। ऋण दिने हुन्छौ भन्दै गर्दाखेरि अब तपाईँ मलाई विश्वासीलाई, प्रभुको जन, प्रभुको छोराछोरीले पनि ऋण दिनुपर्छ हामीले, बुझ्नुभयो? तपाईँले ऋण दिनु नराम्रो होइन, ऋण दिनुपर्छ। तर ऋण दियाइमा हाम्रो के छ? भिन्नता छ, डिफरेन्स छ। लेबीको पुस्तकले भन्छ तिमीले कसैलाई ऋण दिँदै गर्दाखेरि बेसी चाहिँ तिमीले फेरि दिनु हुँदैन। हामीले दिएको ऋण जति दिएको छ, 100 दिएको छ भने 100 नै लिनुपर्छ। यदि बेसी लिएको छ भने त्यो ऋण संसारको ऋण हो, त्यो ऋण शैतानको ऋण हो, त्यो ऋण शैतानले सिकाएको ऋण हो, जो कुरा एकअर्कालाई बसमा पार्छ। वचनले भन्छ तिम्रो यदि कसैले ऋण लियो भने त्यसको कुनै पनि कुरा तिमीले आफ्नो घरमा नराख्नु, धितोको रूपमा अथवा कुनै पनि त्यसले नराख्नु तिम्रो घरमा। प्रभुले सिकाउनु भएको कुरा हो। आमेन। र हामीले ऋण दिँदै गर्दाखेरि चाहिँ कसरी दिनुपर्छ अरे? जति दिएको छ त्यति नै लिनु, त्योभन्दा बेसी नलिनु। अझै प्रभुले सिकाउनु भएको कुरा चाहिँ यदि तिमी अझै दिन्छौ भने अब आशा नराखिकन देऊ भनेको छ। हालेलुया। के नराखिकन अरे? आशा नराखिकन देऊ। तिमीले त्यो फेरि पाउँछौ भन्ने आशा नराखिकन दियो चाहिँ देऊ, तर पाउने आशा नराखिकन देऊ। त्यो दिएको ऋणले उसको भलाइ हुन्छ। आमेन। तिम्रो भाइको भलाइ हुन्छ। हालेलुया। तिम्रो मण्डलीको के हुन्छ? भलाइ हुन्छ। आमेन। त्यो प्रकारले हामीले ऋण दिन जरुरी छ। यदि त्यो प्रकारको ऋण हो भने चाहिँ फेरि तपाईँले लिन जरुरी पनि छ। कि प्रभुले विश्वासीलाई दिनु सिकाउँदैछ भने त अब हामी त्यो कसलाई दिनु भन्दै गर्दाखेरि विश्वासीलाई दिनु हो नि त, प्रभुको छोराछोरीलाई नै दिनु हो। आमेन। तर त्यो ऋण लिनु जुन चाहिँ ऋण चाहिँ के छैन, त्यसमा ट्र्याप छैन। त्यो ऋणमा तपाईँलाई ट्र्याप छैन। यो जुन चाहिँ संसारले दिएको ऋणमा चाहिँ तपाईँको ट्र्याप छ। यसले तपाईँलाई एक दिन ढिलो भयो भने यसले के गर्छ तपाईँलाई? त्यहाँबाट यसको इन्ट्रेस्ट बढाउन थाल्छ। दुई दिन ढिलो भयो भने इन्ट्रेस्ट बढाउन थाल्छ। अहिले त मान्छे क्रेडिट कार्डमा जिउन थालेको छ। कोही कोही विश्वासी क्रेडिट कार्ड भनेपछि खुसी हुन्छ, किनकि शैतानको, मैले अघि भने तपाईँलाई, शैतानले दामी कुरा देखाएर के गर्छ? ट्र्यापमा, पासोमा पार्छ। क्रेडिट कार्ड यसो हेर्दै गर्दा दामी छ, बेसी अफर केमा आउँछ? जुन सामान 1000 रुपियाँको छ क्रेडिट कार्डमा त्यसलाई कति भन्छ? 900 रुपियाँ भन्छ। यदि तपाईँले क्रेडिट कार्डबाट तपाईँले किन्नुभयो भने त्यसलाई कति? 900। यस्तो सुन्दै गर्दा अह मेरोमा त क्रेडिट कार्ड भएको भए त नि 900मा पाउँथेँ नि, मलाई 100 रुपियाँ नाफा हुन्थ्यो नि। तपाईँलाई बानी बनाउनुको लागि क्रेडिट कार्ड। मेरोमा आफै पठाएको थियो एउटा ब्याङ्कले क्रेडिट कार्ड, त्यतिकै बन्द गरिदिएको छु। त्यसलाई इस्यु पनि गर्न मैले त्यो देख्ने बित्तिकै भने हुँदैन, यो पास हो शैतानको। क्रेडिट कार्ड के अरे? एउटा पास हो। कतिले त्यसलाई उल्टा बुझ्छ, जरुरत परेको बेलामा त यही चाहिन्छ नि, तर त्यसले जरुरत परेको बेलामा त्यही चाहिन्छ, तर एक दिन त्यसले नै तपाईँलाई के गर्छ? बन्धनमा पनि पार्छ, ट्र्यापमा पार्छ। यस कारणले गर्दाखेरि क्रेडिट कार्ड चलाउने है हामी गर्नु हुँदैन र ऋण हामी नल्याउँ। तपाईँ बरु ढिलै बढ्नुहोस्, आफ्नो मेहनतमा बढ्नुहोस्, तर ऋण लिएर नबढ्नुहोस्। धनी भएर के गर्ने? छिट्टो बढेर के गर्ने? प्रभुलाई भन्नुहोस्, मेरो हातमा मेहनतमा आशिष दिनुहोस् प्रभु, र म मेरो परिवार सुखमा शान्तिमा अथवा हामी जे हामीलाई सन्तुष्टि खाना भोजन हामी खाएर तपाईँको महिमा गर्दै हामी जिउँछौँ। आमेन, हालेलुया। प्रभुको काम गर्दै हामी के गर्छौँ? जिउँछौँ। आमेन, हालेलुया। बरु त्यो अलिक तल्लो लेभलकै होस्, ढिलै बढोस्, प्रभुको पर्खाइलाई पर्खिनुहोस्। मै छिटो बढेर मेरो नानीहरूलाई छिटो पार्छु भन्यो भने तपाईँको ऋण भोलि तपाईँको नानीहरूलाई पनि पर्छ असर। के गर्दैछु भने ए बाउको ऋण तिर्दैछु नि, बाउले दुनियाँभरको पैसा चलाएर ऋण तिरेर उयो गरेर गएको छ, अझैसम्म त्यही ऋण तिर्दैछु। याद गर्नुहोस्। अनि मैले अहिले सुनेको प्रपर मलाई थाहा छैन, यदि तपाईँले ऋण लिनु भएको छ भने तपाईँको छोराले भोलिको दिनमा कुनै पनि कुरामा केही कुरा गर्दै गर्दाखेरि जब उसको आधार कार्ड तपाईँबाट लान्छ, तपाईँको बाउको नाम हुन्छ। बाउको नाम जब उसकोमा जोडिन्छ नि, उसले केही पनि पाउँदैन त्यहाँबाट।
ऊ पनि रेड जोनमा परेको हुन्छ। अनि तपाईँको ऋण तपाईँको छोराको लागि पनि के हुँदैछ, त्यहाँनिर असर पार्न जान्छ। यस कारणले गर्दाखेरि एकदमै साफ तपाईँले यो कुराबाट बाँच्नु जरुरी छ। आमेन, हालेलुया। के भने यहाँनिर शैतानको पासोमा अरे है, ट्र्याप भनेको छ इङ्ग्लिसमा, यहाँ हाम्रो नेपालीमा पासो अनि इङ्ग्लिसमा भन्दै गर्दा चाहिँ ट्र्याप है, यो ट्र्यापमा पार्छ। अनि तिमोथीको पुस्तक 2:26 यहाँनिर हामीले हेर्दै गर्दाखेरि यहाँनिर के भनेको छ भन्दै गर्दाखेरि शैतान डेभिलले चाहिँ केमा पार्छ अरे, डेभिलको ट्र्यापमा परिरहेको हुन्छ। शैतानको ट्र्यापमा पर्दै हुनुहुन्छ तपाईँ, याद गर्नुहोस्। जति छ आज प्रभुसँग तपाईँले छुटकाराको लागि प्रार्थना गर्नुहोस्। आमेन। जति छ अब के गर्नु त, छ अब भए त हाल्यो, तर अब यहाँदेखि तपाईँ अगाडि चाहिँ ऋणपट्टि नजानुहोस्। म तपाईँलाई त्यो कुरा भन्न चाहन्छु। आमेन, हालेलुया। अब चाहिँ केही गर्दै गर्दाखेरि सोफा ल्याउनु पऱ्यो, ऋणमा सोफा नल्याउनुहोस्। मोबाइल किन्नु पऱ्यो, ऋणमा मोबाइल नकिन्नुहोस्। तपाईँकोमा जहिले जति पैसा आउँछ तब किन्नुहोस्। मेहनत गर्नुहोस्, कमाउनुहोस्, कमाएको पैसाले क्यास पैसा दिएर किनेर ल्याउनुहोस्। हालेलुया। प्रभुलाई धन्यवाद दिन्छु। मलाई हिजो यो ल्यापटप भान्जी अञ्जलीको ल्यापटप किन्न जाँदै थियो, खालि उनीहरूले इएमआई भन्दैछ। मैले भने म जुन कुरा आज प्रचार गर्दैछु तिनीहरूले त त्यही कुरा मलाई गर्नु लाउँदैछ। मैले भने नो, इएमआई हुँदैन, क्यासमा किनेर ल्याउनु पऱ्यो। कम्ती के होस् 37,000मा किनेर ल्यायो, तर क्यासमा किनेर ल्यायो। हालेलुया। अबदेखि कुनै पनि कुरा किन्दै गर्दाखेरि है, हामी चाहिँ यति साह्रो भयो कि मण्डली हामीलाई वचन अनुसार हामी वचनलाई नहेरेको कारणले गर्दाखेरि, यता हामीले बिर्सेको कारणले गर्दा या सुविधा बेसी हेरेको कारणले गर्दाखेरि के भयो भन्दै गर्दाखेरि मोबाइल पनि इएमआईमा, कुनै पनि इएमआईमा, घरको टिभी पनि इएमआईमा है, खाट पनि इएमआईमा, बाइक पनि इएमआईमा, सबै कुरो इएमआईमा, गाडी पनि इएमआईमा, घर पनि इएमआईमा। हेर्नुहोस्, तिर्दा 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 भइरहेको हुन्छ त्यहाँबाट। त्यो जबसम्म तपाईँको काम छ, हुनसक्छ कसैले काम गर्दैछ, राम्रो पोजिसनमा छ, ठिकै छ तपाईँको लागि। तर यदि तपाईँ बिमारी भएर बाइचान्स तपाईँले त्यो ऋण तिर्नु सक्नु भएन, के हुन्छ? त्यसको इन्ट्रेस्ट बढेको बढेको गर्छ, बढेको बढेको गर्छ। एक दिन यस्तो खालको तपाईँकोमा त्यो इन्ट्रेस्ट बढ्छ, निरव मोदी भागेको जस्तै, अनि हाम्रो इन्डियाको कुनै के उयो ललित मोदी कि को मोदी भागेको जस्तै, अनि विजय माल्या भागेको जस्तै के हुन्छ, एक दिन भाग्नुपर्ने हुन्छ। अझै पनि हाम्रो कतिजना भाग्दैछ लोनले गर्दाखेरि। लोनको पैसा उठाउन आयो भने कति मान्छे भाग्छ घरबाट, ए घरमा छैन भन्दै है भन्छ, कति फोनै उठाउँदैन। केले गर्दाखेरि भन्दै गर्दाखेरि लोनले गर्दाखेरि, जुन चाहिँ डेभिल शैतानले पासो पारेको छ नदेखिने पाराले है। अनि पहिलो तिमोथी 3:7,
फेरि बाहिरकोहरूका दृष्टिमा पनि तिमी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्।
यहाँ फेरि भनेको छ कसको पासोमा अरे? दियाबलसको पासोमा। याद गर्नुहोस्, दियाबलसले चाहिँ हर कुनामा, हर जग्गामा, हर ठाउँमा हामीलाई के गरेर राखेको छ? पासो बनाएर ट्र्याप राखेको छ। किन ट्र्याप बनाएर राख्यो भन्दै गर्दाखेरि तपाईँ म छुटकारा पाएको छोराछोरी हो। आमेन। यदि त्यो छुटकारा नपाएको व्यक्ति हो भने त उसको लागि किन ट्र्याप? के कामै छैन नि, ऊ अलरेडी ट्र्यापमा बसिरहेको छ भने त उसलाई के काम? तर तपाईँलाई मलाई येशूले छुटकारा गर्नुभएको छ। आमेन। यस कारणले छुटकारा पाएको व्यक्ति स्वतन्त्र भएर प्रभुको आराधना गर्ने हेर्दैछ। अब चाहिँ तपाईँले मेरो लागि कदम कदममा शैतान दियाबलसले के राखेको छ? ट्र्याप राखेको छ, पासो राखेको छ। यस कारणले गर्दाखेरि पहिलो पत्रुस 5:8 भनेको छ, गर्जने सिंह जस्तै त्यो चाहिँ के गर्दैछ अरे? गर्जिँदै हिँडिरहेको छ, खोज्दैछ अरे, कसलाई पारौँ पासोमा, कसलाई पारौँ पासोमा, कसको माइन्डमा आउँदैछ अब लोन, म त लोन पाए पनि हुन्थ्यो नि भनेर लोनको बारेमा कसले सोच्दैछ? लोनको बारेमा कसले सोच्दैछ? शैतानले पनि त्यसलाई के गर्दैछ? खोज्दैछ। के गर्दैछ अरे? जसले लोनको बारेमा सोच्दैछ शैतानले त्यसलाई खोज्दैछ कि त्यसलाई कहिले पारौँ म पासोमा। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यो संसारले दिने लोनदेखि तपाईँ म अलग हुन जरुरी छ। यो दिनको हामी बाँच्न जरुरी छ। आमेन, हालेलुया। तर यदि तपाईँले परमेश्वरको वचन अनुसारको लोन हो भने चाहिँ तपाईँले लिनुपर्छ, जुन कुरा चाहिँ हामीलाई दिनुको लागि सिकाएको छ। यदि तपाईँ कोही समृद्धि हुनुहुन्छ, तपाईँकोमा कोही धन छ, सम्पत्ति छ, तपाईँ राम्रो पोजिसनमा हुनुहुन्छ, वचनले तपाईँलाई दिए भनेर भनेको छ, फेरि नदिनु होइन, दिए, तर कस्तो खालको दिए भन्दै गर्दाखेरि लेबीको पुस्तक 25:17 पढिदिनुहोस् त एकजनाले।
25:17 छिट्टो गरिकन पढिदिनुहोस्। अनि एकजनाले लुकाको पुस्तक 6:35 पनि निकालिदिइराख्नुहोस्।
तिमीहरूले एकअर्काबाट फाइदा नउठाउनु, तर तिमीहरूले आफ्ना परमेश्वरको भय मान्नु, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ।
आमेन। तिमीहरूले यानि कि विश्वासीले, प्रभुको जनले, प्रभुको छोराछोरीले एउटाले अर्कोबाट के नउठाउनु अरे?
फाइदा नउठाउनु।
फाइदा नउठाउनु। जे छ त्यही गर्नु। यदि त्यहाँनिर 10 रुपियाँको छ भने 10 रुपियाँकै गर्नु, 20 रुपियाँको छ भने 20 रुपियाँ गर्नु, तर तिमीले फाइदा नउठाउनु। ऋणले मान्छेले के गर्दैछ भन्नुहोस् त? फाइदा उठाउँदैछ। यस कारणले गर्दाखेरि हामीले दिने ऋण हो भने चाहिँ तपाईँले के नउठाउनु हुँदैन? फाइदा उठाउनु हुँदैन। हालेलुया। एक दिन अब ऋण भन्दै गर्दाखेरि कस्तो भन्दै गर्दाखेरि खालि लेखेर गरेको, लेखापढी गरेर लेखेको मात्रै ऋण होइन। कसैलाई सपोज 1000 रुपियाँ चाहियो पैसा, मलाई 1000 रुपियाँ दिइराख्नुहोस् न हौ, यो खाँचो परेको छ, म पछाडि दिन्छु, त्यो पनि एउटा के हो? ऋणै हो। जबसम्म दिँदैन तबसम्म के हो? एउटा ऋण हो। सापाटी हो भन्छ कसैले, के भन्छ होइन, यो ऋण भनेर अलिक अप्ठ्यारो छ भने सापाटी भन्छ, या त त्यो पनि भएन भने अलिक सहयोग भन्छ कतिले, कतिले फेरि अब इङ्ग्लिसमा हेल्प गर न हौ मलाई 1000 रुपियाँ। तर जे भए तापनि त्यो एउटा के हो? ऋण हो, कसैले कसैलाई दिएको कुरा हो। तर हामीले दिएको कुरा चाहिँ अब यदि तपाईँले 1000 रुपियाँ 500 रुपियाँ कसैलाई चाहियो, कसैलाई आवश्यकता पर्यो, हामीले त्यसै दिनुपर्छ। आमेन। मलाई 1000को फेरि 1200 दिनुपर्छ भनेर भन्नु हुँदैन। यस कारणले गर्दाखेरि फाइदा नउठाउ भनेको छ। हालेलुया।
हालेलुया।
अन्त त्यसो भने त फाइदा भनेर त किन दिनु भन्छ कति विश्वासीले पनि, किन दिनु त फाइदा हुँदैन त म त दिँदिनँ। कसैले भनेपछि देऊ। हालेलुया।
हालेलुया।
तिमीमा छ भने के गर?
देऊ।
देऊ, दिनुपर्छ यदि छ भने। छैन भने चाहिँ अब जबरजस्ती छैन, यदि छ भने चाहिँ के गर? देऊ, तर फाइदा लिने हिसाबले नल्याऊ। 36लाई
लेबीको 36।
हजुर, लेबीकै 25:36।
त्यसलाई ऋण दिँदा ब्याज वा नाफा नलिनु। तिमीहरूले आफ्नो परमेश्वरको भय मान्नु र तिमीहरूको दाजुभाइ तिमीहरूसितै बसिरहोस्।
आमेन। तिमीले ऋण दिँदा तिमीहरूले के गर्नु? ब्याजसित तिमीहरूले के गर्नु? नदिनु, ब्याज लिने हिसाबले नदिनु, ताकि तिमीहरूले परमेश्वरको भय मान्नुपर्छ। आमेन। परमेश्वरको भय मान्ने छोराछोरीले ऋण दिँदा केसँग दिँदैन अरे?
ब्याज वा नाफा।
ब्याज लिने हिसाबले लिँदैन। उसले उसलाई हेल्प गर्नु चाहिएको छ, आवश्यकता छ भन्ने हिसाबले उसले के गर्नुपर्छ? उसलाई ऋण दिनुपर्छ। आमेन। त्यो ऋणले ऊ डुब्दैन, त्यो ऋण एक दिन न एक दिन उसले चुकाउन सक्ने हुन्छ। आमेन, हालेलुया। तर 1000 रुपियाँ दिएको छ उसले, होइन 5 साल बादमा त 1000 त दिन्छ होला नि त, दिँदैन? तर त्यो 1000लाई चाहिँ नि ब्याज हिसाबले दिएको छ भने 5 साल बादमा कति हुन्छ होला त्यो पैसा? सक्छ तिर्नु त्यहाँबाट उसले? अन्त ऊ माथि पो जाला भन्दा त के हुन्छ? तल तल बन्धनमा प्रभुको आराधना छोड्छ, प्रभुको महिमा छोड्छ, त्यसको जीवन एकदमै लाथालिङ भएर जान्छ। ऊ अन्त एक दिन केमा जान्छ भन्दाखेरि सुसाइड गर्नेपट्टि गइरहेको हुन्छ। यस कारणले गर्दाखेरि योबाट अहिले नै हामी छुटकारा भइराखौँ, अहिले नै हामी छुटकारा भइहालौँ। हालेलुया। अहिले नै थाहा गरौँ, अलिअलि हुँदाखेरि नै हामी थाहा गरिहालौँ। र अगाडिको दिनमा तपाईँले भन्नुहोस्, अबदेखि म ऋणमा केही पनि लिँदिनँ। अनि मैले तपाईँलाई अर्डर लगाएको होइन, मैले वचन प्रचार गरेको। आमेन। त्यहाँदेखिको उपरान्त तपाईँले त्यो वचन पो मान्छ, अहिले त त्यो बिना कहाँ हुन्छ भनेर भन्नुहुन्छ भने तपाईँको इच्छा हो। प्रकाशित वाक्यको पुस्तकमा भनेको छ, छासो छ्यासठी बिना चाहिँ केही पनि लेनदेन हुँदैन भनेको छ, होइन? अनि आउँदो दिनहरूमा त्यो कुराहरू पनि आउँछ। अनि त्यति बेला के गर्ने? त्यो बिना त हुँदैन भनेर फेरि त्यो पनि गर्ने। हजुर, तर वचनले भनेको छ त्यसको छाप लिनेसँग चाहिँ के हुन्छ? परमेश्वरको राज्यदेखिको ऊ अलग हुन्छ। त्यस्तै हो अहिले ऋण बिना केही पनि हुँदैन भन्ने जस्तो मान्छेलाई लागिरहेको हुन्छ। ऋण बिना धेरै कुरा हुन्छ। आमेन, हालेलुया। अब्राहमले के ऋण लिएको थियो होला? हजुर, अब्राहमलाई उल्टा दिने मान्छे निस्केको थियो, त्यही पनि बिना फाइदामा, खुवाउनु पनि पर्दैन ल भनेर त अबीमेलेकले त भारी पूर्ण बनाएर के गरेको छ? अब्राहमलाई पठाइदिएको छ। आमेन। यस कारणले गर्दाखेरि तपाईँको मेहनतमा प्रभुले आशिष दिनुहुन्छ। आमेन, हालेलुया। याकुबले कसैकोबाट ऋण लिएन, याकुबलाई परमेश्वरले उसको मेहनतमा के दिएको? आशिष दिएको। हालेलुया। त्यसो भए कसरी अगाडि बढ्ने त हामी बिना ऋणमा भन्दै गर्दाखेरि नि अब चाहिँ तपाईँले के गर्नुपर्छ? मैले अघि भने आज हार्भेस्ट, फिस्ट अफ हार्भेस्ट हो। आमेन। जसले प्रभुलाई सम्झना गराउँछ नि त्यो व्यक्तिको घरमा, त्यो घरको परिवारमा, त्यो व्यक्तिको जीवनमा प्रभुले आशिषलाई वर्षाउनुहुन्छ। आमेन।
हालेलुया। ऋण लिएर तपाईँ अगाडि बढेको भन्दा कैयौँ गुणा तपाईँ यहाँबाट प्रभुमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आमेन, हालेलुया। आज विभिन्न प्रभुको दासहरू है, ठुलो ठुलो कन्ट्रीमा भएको धेरै धनी धनी विश्वासीहरू, उनीहरू यत्तिकै अगाडि बढेको होइन। प्रभुले उनीहरूलाई के दिएको छ? आशिष दिनु। उनीहरूको बिजनेसमा, उनीहरूको घरमा, उनीहरूको दोकानमा है, उसको जबमा, काममा प्रभुले के गर्नुभयो? आशिष दिनुभयो, उनीहरू अगाडि बढेको छ। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि हामी प्रभुलाई आशिष अगाडि बढ्नको लागि, आशिषित हुनको लागि अब ऋणपट्टि नजाउँ। मान्छे छिट्टो प्रोसेस खोज्छ, त्यो चाहिँ के हो भन्दै गर्दा ऋण ल्याऊ दोकान खोला, ऋण ल्याऊ गाडी चलाऊ, गाडी किन, ट्रक किन, सामान बोका, त्यहाँबाट पैसा कमाऊ, छिट्टो धनी हुनको लागि, अभिलाषा पुरा गर्नको लागि। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हामी छिट्टो धनी हुन खोज्नु हुँदैन, बरु हामी ढिलै धनी हौँ, तर प्रभुले दिएको आशिषमा धनी हौँ। आमेन, हालेलुया। 36मा के भन्यो अरे? ऋण लिँदै गर्दाखेरि तिमीहरूले के नगर्नु अरे? ब्याज सधैँ नदिनु, त्यसको बेसी फाइदा तिमीले नउठाउनु भनेको। अनि लुका 6:35 निकाल्नु भएको छ कसैले?
तर आफ्ना शत्रुलाई प्रेम गर र तिनीहरूको भला गर, फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठूलो हुनेछ अनि तिमीहरू सर्वोच्चका सन्तान ठहरिनेछ, किनकि उहाँले पैगुने र स्वार्थीमाथि कृपा गर्नुहुन्छ। आमेन।
आमेन, हालेलुया। वचनले भन्छ तिमीहरूले फेरि आउने आशा नराखी के गर्नु अरे? ऋण दिनु। हालेलुया। यदि कसैलाई तपाईँले केही दिँदै हुनुहुन्छ, ऋण दिँदै हुनुहुन्छ, सहायता गर्दै हुनुहुन्छ, अब कठिन पर्यो, उसले लिनै पर्छ त्यो टाइममा। हेर्नुहोस्, कोही बिमारी पर्यो, उसले त्यो टाइममा के गर्नुपर्छ? कसै न कसैबाट पैसा लिनुपर्छ। अनि त्यो टाइममा लिँदै गर्दा या विश्वासीले कसैले दिँदै गर्दाखेरि उसलाई तिमीले के गर्नु? बिना ब्याज सहित तिमीले उसलाई के गर्नु? ऋण दिनु। र फेरि पाउने आशा पनि नराखिकन के गर्नु अरे? दिनु अरे। यस्तो प्रकारको दिनुहोस् तपाईँले फेरि नपाउने आशा। त्यो कसरी दिन सक्छ तपाईँले? हुनसक्छ तपाईँले 1000 दिन सक्छ होला, 2000 दिन सक्नुहुन्छ, या 5000 दिन सक्छ, 1 लाख त दिन सक्नु हुँदैन फेरि तपाईँले, कि सक्नुहुन्छ? हजुर, 5000 10,000 दिन सक्नुहुन्छ। अब त्यो दियो भने दियो, दिएन भने तपाईँले त्यो आशा राख्नु भएन। त्यो प्रकारले दियो भनेको छ। अनि त्यो प्रकारले दियो भने तिमी सर्वोच्चको परमेश्वरको के ठहरिन्छ अरे? हजुर, सन्तान। परमेश्वरको सन्तानले चाहिँ त्यसरी ऋण देऊ भनेको छ। आमेन, हालेलुया। शैतानको सन्तानले चाहिँ के गर्छ? कसलाई ऋण दिऊ र त्यसलाई बोकाऊ र त्यसलाई कब्जामा पार्यो। ऋणले तपाईँको जीवनमा निराश ल्याउँछ, ऋणले तपाईँको जीवनमा डर ल्याउँछ है, अनि ऋणले तपाईँको जीवनमा त्रास पनि ल्याउँछ। डर त्रासले भरिएको जीवन जस्तै तर्सिने जस्तै खालको हुन्छ। यदि त्यो बढ्दै बढ्दै गयो भने, मैले अलिकति कुरा गरेको छुइनँ, यो बढ्दै गयो भने भोलिको दिनमा त्यो कुरा हुन्छ, पछाडिको दिनमा तपाईँको क्याप्चर गरिदिन्छ, तपाईँलाई नै, तपाईँलाई क्याप्चर गरिदिन्छ, तपाईँलाई बन्धन बनाउँछ। त्यो बन्धनदेखिको आज तपाईँ अनि म छुटकारा हुन जरुरी छ। आमेन, हालेलुया। हामी छुटकारा हौँ है। अनि क्रेडिट कार्डको कुरामा हामी नहेरौँ, क्रेडिट कार्डलाई पछ्याउने कुरामा हामी नजाउँ, त्यो कुरालाई हामी पछ्याउनु हुँदैन। त्यो चाहिँ तपाईँको मेरो लागि एकदमै युक्ति हो शैतानको। त्यस युक्तिको विषयमा हामीलाई थाहा छ। यस कारणले गर्दाखेरि नै एफिसीको पुस्तक 6:11 भन्छ, शैतानको युक्तिहरूसँग हामी के छैन अरे? अजान छैनौँ। 6:31लाई पढिदिनुहोस् त। 31 होइन रहेछ, 11 रहेछ।
दियाबलसका युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर।
दियाबलसको केसँग अरे?
युक्ति
युक्तिहरूसँग के हुन?
खडा हुन सक्नलाई
विरोधमा खडा हुनलाई के गर्न?
परमेश्वरको
परमेश्वरको सारा हतियार के गर? धारण गर। त्यसले युक्ति रच्छ। मैले तपाईँलाई भने त्यसले युक्ति रच्छ तपाईँलाई लडाउनको लागि, तपाईँलाई गिराउनको लागि है। अनि प्रकाशको पुस्तकले त अझै यो पनि भन्छ, कतिजना त्यसमा पढिसकेको छ अरे, पढिदिनुहोस् प्रकाशको पुस्तक 2:10।
तिमीले भोग्नै लागेको कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेका छ र तिमीहरूलाई दसौँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु।
आमेन। यहाँनिर निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमीहरू मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। दियाबलसले, कसले अरे? दियाबलसले चाहिँ तिमीहरूलाई के गर्न आँटेको छ अरे? कति व्यक्तिलाई चाहिँ के गरेको छ अरे? कैदमा हाल्ने आँटेको छ। केमा? कैदमा। के होला अब शैतानको कैद? शैतानले के के कैद लाउँदैछ? त्यस कारणले गर्दा त फाइन्ड आउट गर्नुपर्छ हामीले अहिले यो दिनहरूमा शैतानको के के छ कैद। त्यो कैद मध्येमा एउटा ऋण हो। यो सजिलोसँगले तपाईँले देख्दैन, भेट्दैन। जब तपाईँ परमेश्वरको वचनलाई घोरिएर पढ्नुहुन्छ, मनन गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अनि तपाईँले त्यो ट्र्यापलाई थाहा पाउनुहुन्छ, यो त ट्र्याप पो रहेछ भनेर। नभए यसो हेऱ्यो भने तपाईँलाई त्यो कुरा सजिलो लागेको हुन्छ। जिउने ढाँचा, जिउने तरिका यो टाइमको समयअनुसार गरेको बदलाव जस्तो तपाईँलाई लागिरहेको हुन्छ। तर यो एउटा छुपाएर राखेको, लुकाएर राखेको एउटा के अरे यो ट्र्याप, जाल हो है। अनि यो कैद हो। शैतानले चाहिँ तपाईँलाई कैदमा हाल्नको लागि यो कुरा गरिरहेको छ। त्यसले मौका खोज्दैछ। म तपाईँलाई वचन निकाल्न लाउँदिनँ। लुका 4:13 भन्छ त्यसले मौका खोज्छ। जसरी येशूलाई पनि त्यसले परीक्षा गर्दै गर्दाखेरि अब केही समयको लागि फेरि त्यसले के गर्यो? छोडेर गयो। समय अनुकूल मौका नआउनेसम्म प्रभुलाई छोडेर उसको के गरेको छ? गएको छ। एफिसीको पुस्तक 6:27 भन्छ, 4:27 भन्छ, शैतान दियाबलसलाई मौका नदेऊ, त्यसले मौका खोज्दै गरिरहेको हुन्छ। र गलाती 25:41 भन्छ, फेरि त्यसले श्रापित बनाउन खोजिरहेको हुन्छ। फेरि जुन चाहिँ अगाडि हामी छुटकारा भइसकेको छ त्यो कुरामा फेरि श्रापित बन्ने कुरामा हामी जानु हुँदैन। त्यसले फेरि श्रापित बनाउने कुरामा जुन कुरा अघि हामीलाई छुटकारा गरेको छ प्रभुले, येशूले छुटकारा गर्नुभएको छ, त्यो कुरामा फेरि हामी जानु हुँदैन। त्यो कुराबाट हामी बाँच्न जरुरी छ। मत्ती 25:41, मत्ती 25:41 पढिदिनुहोस् कसैले।
त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हौ, मबाट दूर हौ र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएका अनन्तको आगोमा जाऊ।
आमेन। यहाँ भन्छ श्रापित मानिस हो। को अरे?
श्रापित मानिस हौ।
मान्छेलाई भन्दैछ है। कसले भन्दैछ? परमेश्वरले। कसले? परमेश्वरले। श्रापित मानिसहरू। अलरेडी प्रभुले त्यो अघि श्रापबाट हामीलाई येशूमा के गरेको छ? छुटकारा गरिसक्नु भएको छ। र भए तापनि अझै त्यो छुटकारा नपाउने व्यक्ति र छुटकारा पाएर पनि फेरि शैतानको दियाबलसको पासोमा परेर फेरि श्रापित हुने व्यक्तिलाई प्रभुले भन्दैछ अन्तिम दिनमा जब न्यायको दिन आउँछ त्यो दिनमा भने चाहिँ श्रापित व्यक्तिहरू जो चाहिँ शैतानको जालमा फस्यो, शैतानको युक्तिमा फस्यो, अघि हावादेखि नै फसेर आएको, हावालाई पनि शैतानले के गर्यो? फसाइदिएको। राम्रो कुरा देखाएर के गरिदियो? फसाइदिएको थियो शैतानले। त्यो कुरा उनीहरूले चिन्नु सकेन, त्यो चाहिँ यसको लागि ट्रेप थियो भन्ने कुरालाई। आज हामीलाई पनि धेरैपल्ट राम्रो कुरा देख्दै गर्दा लाग्दैन, ट्रेप जस्तो लागिरहेको हुँदैन है, तर तपाईँले मेरो लागि त्यो ट्र्याप हुन्छ, त्यो पास हुन जान्छ। अनि प्रभुले भनेको छ अन्तिम दिनमा श्रापित मानिस हो, मबाट दूर हौ र दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिराखेको अनन्तको आगोमा जाऊ। अब जो जति शैतान दियाबलसको युक्तिमा फस्छ, त्यसको जालमा, त्यसको पासामा फस्छ र मान्छे श्रापित हुन्छ, त्यो व्यक्तिलाई शैतान सुधै कहाँ जान्छ? आगोको अनन्त आगोमा अब ऊ त्यहाँनिर जानेछ। याद गर्नुहोस्, एक दिन तपाईँलाई मैले अघि भने ऋणबाट तपाईँ झट्टै छुटकारा पाउनुभयो भने दामी कुरा हुन्छ। यदि तपाईँको लागि यो हेबिट भयो, तपाईँलाई आदत भयो, यसले तपाईँलाई डुबाउँछ एक दिन। अनि मैले अघि भन्दै थिएँ है, मैले हिजो पनि एउटा कुरा गर्दै थिएँ, एउटा घर, एउटा परिवारले 5जना बुढा बुढी, लोग्ने स्वास्नी, श्रीमान श्रीमती र उनीहरूको 3जना नानीहरूलाई मारिकन, परिवार डल्लैलाई मारिकन आफूले पनि सुसाइड गर्यो, डल्लै परिवारले नै सुसाइड गर्यो। किन भन्दै गरेको अरे? ऋणको कारणले गर्दा। त्यो बन्धनले उसलाई कहाँ लग्यो भन्नुहोस् त? अन्तमा मृत्युमा लग्यो, आत्महत्या गर्न लग्यो, सुसाइड गर्नमा लग्यो। सुसाइड गर्नेलाई कसले? दुष्टले उस्कायो। दुष्टले उस्काएपछि अब कहाँ गयो यिनीहरू? हजुर, अनन्तको कहाँ गयो? दियाबलसले तयार गरेको ठाउँमा उनीहरू पार्यो। शैतानको युक्ति चाहिँ त्यो हो, तपाईँलाई मलाई त्यहाँ उसँग लानुको लागि युक्ति हो। यस कारणले गर्दाखेरि प्रिय मण्डली, म तपाईँलाई भन्न चाहन्छु, जुन कुरा प्रभुले मलाई भन्न लाउनु भइरहेको छ यो दिनमा, म तपाईँलाई त्यो कुरा भन्न चाहन्छु। हामी चर्च यस्तो खालको मण्डली बनाऊ, यो दिनको मण्डली चाहिँ अब हामी यस कारणले गर्दा संसार र संसारको एउटै प्रकारमा ढाँचामा नचल भनेको छ। संसारले चाहिँ ऋण दिन्छ, नाफा पनि लिन्छ, ऋण लिन्छ, उनीहरूले सबै कुरा गरिरहेको।
छ। तर अब हामी त्यो ढाँचामा छैन। हाम्रो ऋण दियाइ चाहिँ केमा अरे? फाइदा नउठाइकन दिनेमा हो। या त तपाईँले ऋण नलिकन तपाईँ जीवन जिउनु चाहिँ अझै बेस्ट कुरा हो प्रभुले दिनुभएको कुरा। आमेन। अघि भने तिमीले ऋण दिने छैनौ, ऋण लिने छैनौ, तर तिमीले ऋण के गर्छौ? दिनेछौ अरे। आमेन, हालेलुया। बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो? मैले तपाईँलाई भने शैतानले के गर्छ अरे? पासोमा पार्छ। अनि यो ऋण एउटा के हो? शैतानले पार्ने एउटा पासो हो। तपाईँले यदि विश्वास गर्नुहुन्छ भने गर्नुहोस्, यदि होइन भने चाहिँ अब त्यो तपाईँको इच्छा हो, तपाईँको आफ्नो डिसिजन हो। तर म चाहिँ तपाईँलाई भन्न चाहन्छु, हाम्रो मण्डली अब यो दिनमा हामी ऋणबाट मुक्त हुने मण्डली हामी बनाऊँ। आमेन, हालेलुया। ऋणबाट अब हामी छुटकारा हौँ। आमेन, हालेलुया। ऋणबाट छुटकारा हुन प्रभुले तपाईँलाई मलाई बोलाउनु भएको छ। अब हामी ऋण लिने होइन, तर ऋण दिने छोराछोरी बनिनुपर्छ। आमेन। अनि प्रभुलाई आफ्नो मेहनतमा, आफ्नो कमाइमा प्रभुलाई आशिष माग्नुहोस्। अनि प्रभुले आशिष नदिने होइन नि, फेरि प्रभुले आशिष दिनुहुन्छ। आमेन। त प्रभुले आशिष दिनुको लागि तपाईँले प्रभुलाई सम्झना गराउनुपर्छ। हालेलुया। प्रभुलाई के गराउनुपर्छ अरे? सम्झना गर्नुपर्छ। यो एक्सनले तपाईँले प्रभुलाई के गर्दै हुनुहुन्छ? सम्झना गराउँदै हुनुहुन्छ। हितोपदेश पुस्तक 3:9 कसैले पढिदिनुहोस् त। हितोपदेश पुस्तक 3:9।
आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। आमेन।
आमेन। आफ्नो धन सम्पत्ति, आफूले कमाएको इन्कम, आफ्नो कमाई सबै कुरोबाट र आफ्नो उब्जनीको पहिलो कुराबाट परमेश्वरलाई के गर अरे? आदर गर। गर्नुहुँदैछ? हजुर, दामी कुरा हो। ऋण लिनु पर्दैन, प्रभुले तपाईँलाई त्यतिकै आशिष दिनुहुन्छ। 10 पढिदिनुहोस्।
तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मदले चुहेर पोखिनेछन्। आमेन।
आमेन। अनि हाम्रो ढुकुटी के हुँदो रहेछ? भरिएर के हुन्छ अरे? पोखिन्छ। निश्चय नै मेरो कचौरा भरिएर के हुन्छ अरे? पोखिन्छ। आमेन। जब हाम्रो कचौरा भरेर पोखिन्छ, पोखेको कुरा त्यहाँबाट अरूले पनि पाउँछ नि त। हालेलुया। अरूले पनि पाउँछ। यस कारणले गर्दा तपाईँ आशिषित हुनुभयो भने तपाईँद्वारा अर्को पनि के हुन्छ? आशिषित हुन्छ। आमेन, हालेलुया। ऋण एकदमै त्यसलाई तपाईँले बन्द गर्नुहोस्। अनि मैले तपाईँलाई भने, तपाईँले कतिले ऋण लिइराख्नु भएको छ मलाई थाहा छ, कतिले ऋण लिएको होला होइन, ऋण नलिएको कोही पनि छैन, सबैको अहिले इएमआईमै चल्छ। इएमआई चाहिँ ऋण नै हो नि, फेरि यो इएमआई हो भनेर होइन नि, त्यो ऋण हो। अनि मलाई थाहा छ। अनि तपाईँले भन्नुहोस् अबको दिनमा है, हुनसक्छ तपाईँलाई अहिलेसम्म थाहा थिएन होला ऋण एउटा लिनु यो श्राप हो भन्ने कुरालाई, अनि तपाईँले गरिराख्नु भएको थियो अथवा तपाईँले जानेर पनि गरिराख्नु भएको थियो भने प्रभुसँग पश्चाताप गर्नुहोस्। अनि यो साङ्लो तपाईँलाई जतिलाई ऋणले बाँधेको छ, ऋणको बन्धन छ, अघि हामीले यहाँनिर हेर्दै थियौँ है, त्यो साङ्लोलाई अब हामी छिनाल्न जरुरी छ। आमेन। अब यो शत्रु शैतानको यो साङ्लोलाई चाहिँ नि, दियाबोलसको यो साङ्लोलाई चाहिँ तपाईँले मैले ब्रेक गर्नुपर्छ, तोड्नुपर्छ। आमेन। यसलाई बाँधिराख्नु नदिनुहोस्। यसले जति तपाईँलाई बाँध्छ त्यति नै तपाईँलाई बन्धन पारेको छ। यो साङ्लोलाई हामीले तोड्नु जरुरी छ। आमेन, हालेलुया, हालेलुया। म यो वचन बोल्नुको लागि अस्तिदेखिको तयार गरिरहेको थिएँ। प्रभु यति लामो वचन छ, मैले टाइम बेसी पाउँदिनँ, तर मैले के गर्नुपर्छ। अनि मैले एउटा पोइन्ट मात्रै तपाईँसँग बोलेको आज। यहाँनिर लगभग 10वटा पोइन्ट छ। यो ऋण चाहिँ एउटा पोइन्ट मात्र हो। अनि अर्को अझै तपाईँलाई मलाई बन्धन पार्ने कुराहरू धेरै छ है, त्यो पछाडिको दिनमा हामी त्यो कुरालाई हेर्नेछौँ। आजको दिनमा म तपाईँलाई भन्न चाहन्छु, ऋणबाट हामी छुटकारा पाउन जरुरी छ। आमेन, हालेलुया। यो शैतानको एउटा रणनीति हो, शैतानको एउटा बन्धन हो जो तपाईँलाई मलाई यो बन्धनमा पारिरहेको छ। प्रिय मण्डली, आज हामीले यदि तपाईँले त्यो कुरालाई लिनुहुन्छ भने भोलिको दिनमा तपाईँ यो कुराबाट तपाईँले छुटकारा पाउनुहुन्छ। हालेलुया। बुझ्नुभयो? हजुर, मैले धेरै कुरा भने तपाईँलाई, र अन्तमा यही कुरा भन्न चाहन्छु, परमेश्वरको महिमा गर्नका लागि रोक्ने कुरा एउटा नम्बर कुरो हाम्रो लागि पासो, शैतानले बनाउँछ पासो। त्यसको रणनीतिलाई जानौँ। त्यसको रणनीति मध्येमा धेरै छ र आज हामीले एउटा कुरालाई मात्रै हेरेको।
त्यो चाहिँ हो त्यसको ऋण बोकाउने, जो तपाईँलाई मलाई ऋण बोकाइरहेको छ, परमेश्वरको आराधना तपाईँले गर्न सक्नु हुँदैन। र यसले गर्दाखेरि तपाईँलाई भोलिको दिनमा मृत्युमा पनि लान्छ। त्यसको पासोले त्यसले तपाईँलाई भोलिको दिनमा त्यसको अनन्तको आगोमा पनि त्यसले लिएर जान्छ। यस कारणले गर्दाखेरि हामी यसको ह्याबिटमा नजाउँ, क्रेडिट कार्डको ह्याबिटमा नजाउँ, मण्डली ऋण लिएर धनी हुने कुरामा नजाउँ। जति जे छ तपाईँकोमा सन्तुष्ट बस्नुहोस् है। जति तपाईँले जे खानुहुन्छ त्यसमा सन्तुष्ट बस्नु। बरु हामी सानै भए तापनि त्यत्रो ठुलो नगर्नु सके तापनि सानै गरौँ, सानै प्रकारले बढाउँ, तर हामी ऋणबाट चाहिँ छुटकारा हुनु जरुरी छ। आमेन, हालेलुया। र यो कुरा परमेश्वरले हामीलाई नबढाउने होइन, प्रभुले हामीलाई बढाउनुहुन्छ, आशिष दिनुहुन्छ। तर तपाईँ अनि मैले प्रभुलाई सम्झना गराउनुपर्छ। हाम्रो एक्टबाट हामीले परमेश्वरलाई याद दिलाउनुपर्छ र परमेश्वरको आदर गर्नुपर्छ हामीले। आमेन। र प्रभुले तपाईँलाई मलाई आशिष दिनुहुन्छ, हाम्रो घरमा, परिवारमा, मेहनतमा आशिष दिनुहुन्छ। र व्यवस्था 28मा भनेको जुन चाहिँ आशिष छ, त्यो एक्चुअलमा व्यवस्थाको आशिष हो, व्यवस्था वचन पालन गर्ने आशिष हो। तर प्रभुले अघि हामीलाई छुटकारा गर्नुभएको कारणले गर्दाखेरि त्यो आशिष जम्मै हामीमा अलरेडी छ। हालेलुया। हामीलाई जम्मै त्यो आशिष अघि प्रभुले दिनुभएको छ। र भए तापनि हामी आफैले नै त्यो आशिषबाट ट्र्यापमा फसेको कारणले गर्दाखेरि हामी श्रापमा परिरहेको हुन्छौँ। अनि हामी अन्तमा गएर दियाबलसको पासामा परेर हामी नरकको भागीदार हुने क्षेत्रतिर गइरहेको हुन्छौँ। जो मैले तपाईँलाई उदाहरण पनि दिएँ, दुईजनाको उदाहरण दिएँ। एउटा अघि एउटा परिवारको उदाहरण दिएँ जो 5जना सुसाइड गर्यो र एउटा परिवारको उसले प्रभुको महिमा गर्न सकेन। उसको घरमा डेलीको डेली मान्छे आउनु थाल्यो, उसको घरमा डेली ऋण लिने व्यक्तिहरू आउनु थाल्यो, कोर्टबाट नोटिस आउनु थाल्यो, भोलि दिनमा पुलिस आउला के आउला, अनि उसको जीवन एकदमै आनन्द उसको हराएर जान्छ, आनन्द उसको खुसीहरू हराएर जान्छ। यस कारणले गर्दा उसले प्रभुको महिमा गर्न सक्दैन। ल हुन्छ, वचनलाई अन्त गर्न चाहन्छु।